पहिलो निर्णय मधेस पुरै देशमा सङ्घीयता ल्याउनको निम्ति मधेसको अतुल्य योगदान छ। ल ताली आयो है, लाइक। सङ्घीयता ल्याउनमा सबैभन्दा अग्रणी भूमिका कसैको छ भने मधेस प्रदेशवासीको हो, मधेसको टेरिटोरीमा रहेका जनताहरूको हो। त्यसो भए कारणले गर्दा पटक पटक सरकार आयो त मधेसको आन्दोलनमा शहीद भएकालाई पैसाले पुग्दैन, सम्मान हुनु भएनन्, सम्मानित भएनन्। त्यसो भए कारणले गर्दा म मुख्यमन्त्री भएको मन्त्री परिषदको निर्णय उहाँहरूलाई मधेस रत्न नामक तपाईँको चाहिँ नि विभूतिबाट उहाँहरूलाई सम्मान गर्ने, त्यसको राशि वा त्यसको तपाईँको अरू थप विषयवस्तुहरू कार्यविधि बनाएर हामी गर्छौँ। मन्त्रीमण्डल त छँदैछ, त अहिले 4 सदस्यीय मन्त्रीमण्डल छ। अब प्रदेश प्रमुख पदमुक्त हुनुभएको छ, नयाँ प्रदेश प्रमुखज्यूसँग मेरो कुरा भयो, उहाँलाई मैले फोन गरेँ होइन, उहाँलाई भनेको छु तपाईँ कति गते आउने भन्दाखेरि बल्ल आज शपथ ग्रहण गरेँ अनि म आउँदाखेरि फोन गर्छु, मैले अनि थप मैले पनि सम्पर्क गर्छु, भोलि पर्सितिर आउँदाखेरि थप मन्त्रीमण्डलको विस्तार हुन्छ।